एकैछिन आमाको कुरा सुनौ है, एकदम रमाइलो भिडियो छ है त।
आमा
यसैलेसम्म काम गरेरै बस्या उही।
बबीले छोड्दिन अनि के गर्नु? बबीले छोडिन अनि के गर्नु?
तँ काठमाडौँमा हो र? अब यहाँ उसमा होइन, बनेपामा होइन, यता होइन।
बनेपाड त निकालिहाल्यो नि। बनेपाड राति 10 बजीसम्म काम गर्नुपर्छ भन्यो, त्यही भएर उहीँ गएँ काठमाडौँ नै, बबीकैमा गएँ।
उहीँ बबीकैमा गई हो र?
हो नि,
काठमाडौँमै गई, उहीँबाट आएको त अहिले।
गएँ, उहीँबाट आएको
मेरो बाबु नि यस बेलासम्म आउँदैन, म त त्यसै त्यसै लौ लौ देऊ काम हेर, यतै हेर्छु त्यतै हेर्छु यतै होइन त।
हो र। बबीले छोड्दै छोड्दैन अनि के गर्नु
त्यसले नछोडेर हुन्छ यस बेलासम्म म रातभरि काम गर्न सक्छु, म गर्दिनँ त्यसै छोडिदिन्छु तेरो काम भन्दैन, छोडिदिन्छु।
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
म के काम नपाएर आएको हुँ र मेरा घर वस्तु खानाले दारा टोकेर बसिन्छन् भनेर भन्दैन।
हो?
हो, वस्तुले घाँस काटेर बस्छु म, खान नपाएर आएको हुँ र भन्दैन। उही काठमाडौँ गएछ अहिले फेरि। अनि म त यहाँ बनेपामा छ भने छोडेँ त्यहाँ।
छोडेँ नि त्यहाँ।
त्यहाँ के भयो?
राति 10 बजीसम्म गर्नुपर्छ भनौँ अनि छोडिदिएँ।
ए राति 10 बजीसम्म।
आज कपाल त नयाँ स्टाइलले बाँधिएछ नि त। आज कपाल त नयाँ स्टाइलले बाँधिएछ नि त।
कसको मेरा खोइ होइन, यो गम्छा ओढिया के, यो ओढिया गम्छा बाँधे।
होइन होइन, बबीले चाहिँ ग्राहक आउँदैछन्, एक दुईजना ग्राहक भयो भने छिर्छन्, नजान भन्छ, अनि त्यही भएर ढिला भयो के। एक दुईजना ग्राहक भयो भने छिर्छन्, एकछिन पख भन्छ के।
हेर, अनि म कसरी जानु नि एक्लै भइन?
ए कति मान्छे हुन्छन् हुन्छन् भन्छ,
हुन्छन्
रातभरि मान्छे हुन्छन् भन्छ, हुन त हुन्छन् हुन्छन्,
हुन्छन् हो कि एक्लै त हिँड्नु पर्दैन।
पर्दैन।
यो अर्का नोकर गरेर खान पनि केही छैन, बरु आफ्नै कोदा घर वस्तु पालेर खान आनन्द छ,
आमासँग हरेक कुराको समाधान छ के।
बेर छैन।
काम छोडिदिउँ त, काम छोडिदिउँ।
केही छैन।
तर बाटा त मान्छे त मान्छे हुन्छन्, तर राति हुने के।
बाटा मान्छे भएर के गर्नु, रातिसम्म हेर। ए बरु आफ्नै एउटा गाईको बाछा पालेर बसे हुन्छ,
गाईको बाछा पाल्दा खाना पुग्छ?
पुग्छ। के र पुग्दैन, अरूलाई पुग्छ र तँलाई पुग्दैन। बाबु नि यस बेला काठमाडौँबाट ल भएन, म त यहीँबाट पो आएको त भन्ठानिया त।
ए
यतै हेरिरहन्छु यतै हेरिरहन्छु यतै हेरिरहन्छु।
बबीलाई के भनौँ त? बबीलाई के भनौँ त म?
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
मलाई नजा भने होइन, के भनौँ त म बबीलाई चाहिँ?
हो
आमाले नजा भने नि भन्नु।
हेर्नु, यति बेला आउँछस् त उहाँदेखिबाट, अनि तँलाई ठिक भएछ त, तँलाई ठिक भएको भए मलाई त केही न केही के, म त आएन नाति भन्छु, हेर्छु, अन्त मैले पाएको खाइयो, आउँदैन।
ठिक ठिकै छ।
गरियो भने त अब कमाउनु त कमाउनै पर्यो, नकमाई खान आएन, लाउन आएन, जहान परिवार पालिएन, काम त गर्नै पर्यो। के किसिमले गर्छ गर लौ, म त केही पनि भन्दिनँ।
ल।
नगर भनौँ, नजा नगर भनौँ भने यी जहानलाई के हेरेर पाल्नु, के खान दिनु, के लाउन दिनु, लाउन पनि दिनु पऱ्यो, खान पनि दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो, नाङ्गो हिँडेर भएन, भोको पऱ्यो, खान पनि दिनु पऱ्यो, आफूले पनि खानु पऱ्यो, नाङ्गो हिँडेर भएन, भोको बसेर भएन। ल तँलाई जे सजिलो लाग्छ त्यही गर, तर गाह्रो गरी चाहिँ यो राति हुँदो एक्लै हिँड् चाहिँ नहिँड, होइन त।
हो।
राति हुँदो एक्लै हिँड्दाखेरिमा काना पनि लगाइरहेछ, मान्छेले याद गरेर तँ लुछो भने नि 12 मासे बाटा हुँदैनन्।
खोइ चिनिँदैन, चिनिँदैन।
चिन्न त चिन्दैन, हुन त हुन्छन् कि
मान्छे चाहिँ हुन्छन् तर को हो को हो?
को को याद गरिरहन्छन्। तैँले काना लगाएको अनिखेरि तँ आउँछस्, तँ आउँदा बाटो ढोकेर बसेका हुन्छन्, तँ आउँछस्, तँ आउँदाखेरि लुछे भनेदेखि
आमा गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
मान्छे साथी हुन्छन्।
साथी हुन्छन्, एक्लै त हिँड्न पर्दैन
टन्नै बाहेक हुन्छन्, बाहेक धेरै हुन्छन्।
हुन्छन् हो कि।
हुन्छ
ल जे सजिलो लाग्छ त्यही गर है। अब के भन्नु के भन्नु, ए अन्त काम पाइनस् अनि आइस भन्थे फेरि बबीले उहाँ काठमाडौँमा।
होइन, उसले नै बोलाएकी हो।
उसरी बोलाइ आइज भनी, आइज कि यहाँ आ भनी। तलब कति दिन्थे त्यसले
महिनाको 1500।
महिनाको 1500। त्यो ठिक छ,
कम भयो के? कम भयो।
कम भयो। अनिखेरि महिनाको 1500 भन्दाखेरि त कम भयो नि त। खाना त खाना उसैको
खाएको पैसा काट्छे।
पैसा काट्थे, त्यो 2000को काट्थे, खाना दिन्थे काट्थे पैसा।
आफ्नो दाइको पैसा नकाट्न भनो, काट्छु म त भन्छ।
काट्छु म त भन्थे,
त्यत्तिकै आउँछ खाना भन्छ।
त्यसै आउँछ खाना भन्थे। तर काम त गाह्रो देखेँ मैले यस बेला काठमाडौँबाट।